नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरु सबैले आफ्नो चुनाव क्षेत्रमा गएर मतदान अवश्य गर्नुहोस्। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सिक्किम विधानसभा तथा लोकसभा चुनाव शान्तिपूर्ण ढंगमा सम्पन्न। विधानसभा चुनावमा तृणमूलले गोजमुमोलाई सघाउने घोषणा गरिन् ममताले। भाजपा प्रार्थी राजु विष्टको समर्थनमा कालिम्पोङमा चुनाव प्रचार गरे भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहले। भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहको आगमनलाई लिएर विनय तामाङले गरे आपत्ति। अलिपुरद्वार जिल्लाका विभिन्न क्षेत्रहरूमा सामान्य झैझमेला बाहेक मतदान शान्तिपूर्ण ढंगमा सम्पन्न। आईडीआरएफ प्रार्थी क्रिस्टोफर गतराजले गरे मिरिकमा चुनाव प्रचार। सिक्किममा पनि पालन गरियो चैते छठ पूजा। अब समाचार विस्तारमा। सिक्किममा 17औं लोकसभा साथै 10औं विधानसभा चुनाव बिहिबार शान्तिपूर्वक ढंगमा सम्पन्न भयो। आज बिहान लगभग 6 बजेदेखि नै सबै मतदान केन्द्रहरूमा मतदाताहरूको भिड लागेको थियो। केही मतदान केन्द्रहरूमा भने इभीएम मसिनमा तकनिकी खराबीको कारणले गर्दा मतदान केही अविलम्ब गरी सुरु भएको पनि जानकारी प्राप्त भएको छ।
यसपल्टको लोकसभा र विधानसभा चुनावको निम्ति सिक्किममा मोट 4,32,306 मतदाताहरू रहेका थिए भने मोट उम्मेद्वार संख्या 161 जना रहेको छ, जसमा एकमात्र लोकसभा आसनका उम्मेद्वार रहेका छन्। आज मतदाताहरूमा मतदानलाई लिएर निकै उत्साह देखियो। विशेष गरेर पहिलोपल्ट मतदान गर्ने युवा मतदाताहरूको उत्साह हेर्ने लायकको थियो। यसरी आफ्नो मताधिकारको प्रयोग गर्नेहरूमा 107 वर्षीय श्रीमती सुमित्रा राईले पनि मतदान गरेर उदाहरण पेश गरेकी छन्। श्रीमती राईको प्रजातन्त्र र संवैधानिक अधिकार प्रतिको यस उदाहरणीय सचेतनता र उत्साहको सम्मान गर्दै अभिनन्दन पनि जनाइयो। दक्षिण सिक्किमको पोकलक कामराङ समष्टि अन्तर्गत लोवर कामराङ निवासी स्वर्गीय शम्भु दासकी स्वास्नी श्रीमती राईले स्थानीय सिनियर सेकेन्डरी स्कुलको मतदान केन्द्र पुगेर आफ्नो मताधिकारको प्रयोग गरिन्। यसरी नै समुद्र तलदेखि लगभग 13,500 फुटमा रहेको भारत चीन सिमानामा अवस्थित थेगु प्राइमेरी स्कुलको मतदान केन्द्रमा पनि सफलतापूर्वक मतदान सम्पन्न भएको समाचार प्राप्त भएको छ। सिक्किमको राज्यपाल गंगा प्रसादले दिउँसो लगभग 11 बजे गान्तोकको व्हाइट हल स्थित मतदान केन्द्रमा गएर आफ्नो मतदान गरे भने एसडीएफ पार्टीका अध्यक्ष तथा मुख्यमन्त्री पवन चामलिङले नाम्चीमा मतदान गरे। यसरी नै एसकेएम अध्यक्ष पीएस गोलेले सोरेङमा मतदान गरे भने हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भुटियाले गान्तोक नजिक पाङथाङमा आफ्नो मतदान गरे।
अर्कोतिर राज्यकी मुख्यमन्त्री तथा तृणमूल कांग्रेस नेत्री ममता ब्यानर्जीले लोकसभा चुनावमा सहयोगको साटो विधानसभा चुनावमा गोजमुमोलाई सघाउने वचन दिएकी छिन्। तिनले दार्जिलिङ आसनका तृणमूल कांग्रेस प्रार्थी अमरसिंह राईको समर्थनमा आयोजित चुनावी जनसभालाई सम्बोधन गर्दै लोकसभा चुनावमा तृणमूल कांग्रेसले पश्चिम बंगालका 42वटा आसनहरूमध्ये 42वटामै जित दर्ता गर्नुपर्छ, किनभने दिल्लीमा सत्ता हत्याउनुपर्छ भनी बताए।
यसपालिको लोकसभा चुनावमा दार्जिलिङ आसनमा गोर्खा जनमुक्ति मोर्चाले तृणमूल कांग्रेसलाई सघाएको छ भने विधानसभा चुनावमा दार्जिलिङ पहाडका आसनहरूबाट तृणमूल कांग्रेसले गोजमुमोलाई सघाउनेछ। विधानसभा चुनावमा दार्जिलिङ पहाडका आसनबाट तृणमूल कांग्रेसले आफ्नो उम्मेद्वार नै खडा गर्ने छैन। यसैबीच मुख्यमन्त्री ब्यानर्जीले दार्जिलिङ पहाडका चिया श्रमिकहरूलाई 104 दिने दार्जिलिङ पहाड बन्द अवधिको क्षतिपूर्ति पनि दिने वाचा गरिन्। दार्जिलिङको मोटर स्ट्यान्डमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै तिनले भनिन्, अहिले चुनावको कारण आदर्श आचार संहिता लागू छ, यसैले कुनै पनि कार्यको घोषणा गर्न सकिँदैन। तरै पनि दार्जिलिङ पहाडका चिया श्रमिकहरूलाई मानवताको नातामा 104 दिन पहाड बन्द अवधिको क्षतिपूर्ति दिने वाचा गरिन्। दार्जिलिङ लोकसभा आसनबाट खडा भएका गोजमुमो समर्थित तृणमूल कांग्रेस प्रार्थी अमरसिंह राईको पक्षमा चुनावी जनसभामा भाग लिन दार्जिलिङ आएकी मुख्यमन्त्री ममता ब्यानर्जीले चिया बगानवासी जनता डीआई फन्ड साथै सिङ्कोना बगानवासी जनताको लागि पर्जापट्टाको व्यवस्था गरिदिने पनि वचन दिइन्। तिनले जीटीएको चुनाव अघि नै यो समस्या समाधान गर्ने पनि आश्वासन दिएकी छन्, जसको लागि एउटा रिभ्यू कमिटिको गठन गरिएको बताउँदै यो कमिटिको रिपोर्ट आएपछि जमिनको सर्वेक्षण गर्ने बताइन्। यति मात्रै नभएर मुख्यमन्त्रीले गोर्खा जातिको चिनारी र सुरक्षाको पनि वाचा गर्दै भाजपाले गोर्खाको लागि केही नगरेको पनि बताइन्। तिनले चौकीदार चोर हो भन्ने नारा गुन्जाउँदै अघि भनिन्, मणिपुरबाट आएका उम्मेद्वारले चुनाव जितेको खण्डमा उनी फेरि दार्जिलिङबाट हराएर जानेछन्, जसरी विगतमा दार्जिलिङका सांसद एसएस आलुवालिया हराएर गएका थिए।
वो दिन हम एक कमिटी।
एक मिड टर्म प्लानिंग और एक full term long term planning होना चाहिए। हम उनको बोला था आपको हम 6 महीने टाइम देते हैं, आप इसको बना के मेरे को पास दे दीजिए। मैं देखा एक महीने के अंदर में उन्होंने प्लानिंग बना के पेपर सबमिट कर दिया मेरे को।
अर्कोतिर दार्जिलिङ लोकसभा आसनका भाजपा प्रार्थी राजु विष्टको समर्थनमा चुनाव प्रचार गर्न आएका भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहलाई बिहिबार कालिम्पोङमा पार्टीका कार्यकर्ताहरूद्वारा भव्य रूपमा स्वागत जनाइयो। बिहिबार कालिम्पोङको डाक्टर ग्राम सोम्स स्थित रोनाल्ड से मैदानमा चुनावी जनसभालाई सम्बोधन गर्दै तृणमूल कङ्ग्रेसको तीव्र आलोचना गर्दै दार्जिलिङ लोकसभा आसनका भाजपा प्रार्थी राजु विष्टलाई मतदान गरेर विजयी बनाउने सबैसँग तिनले अपील गरे।
गोरामुमो संस्थापक नेता स्वर्गीय सुभाष घिसिङलाई आफ्नो सम्बोधन समर्पित गर्दै भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहले तृणमूल पार्टी अनि तृणमूल नेत्री ममता ब्यानर्जीमाथि चौतर्फी वाक हमला गरे। तिनले पाकिस्तानको बालाकोटमा भएको हवाई हमलापछि पाकिस्तान अनि तृणमूल कार्यालयमा रुवाबासी भएको व्यङ्ग कस्दै एनआरसीको मुद्दा साथै अनुप्रवेशकारीको समस्या इत्यादि विषयहरूलाई उठान गर्दै ममता ब्यानर्जी सरकार अनि तृणमूल पार्टीको कटु आलोचना गरे। भारतीय गोर्खाहरूप्रति भाजपा पार्टीको श्रद्धा रहेको उल्लेख गर्दै अमित शाहले यसपल्टको दार्जिलिङ लोकसभा समष्टिबाट एकजना गोर्खा उम्मेद्वार राजु विष्टलाई उठाएको ताकि दुधमा चिनी मिसिएको जस्तो भएर तिनले कार्य गर्न सकुन् भनी बताए। यसको साथै भारतीय जनता पार्टीले गोर्खाहरूको हितको निम्ति आफ्नो राष्ट्रिय चुनावी घोषणा पत्रमा आफ्नो उद्देश्य र लक्ष्य स्पष्ट रूपले उल्लेख गरेको कुरालाई अमित शाहले आजको जनसभामा धेरै प्राथमिकता दिए। देशमा एकपल्ट फेरि नरेन्द्र मोदीको अगुवाईमा भारतीय जनता पार्टीको सरकार आइरहेको ठोकुवा गर्दै भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहले नरेन्द्र मोदी सरकारले यसपल्ट आफ्नो प्रतिबद्धता पूरा गरेर छाड्ने बताए।
अर्कोतिर भाजपाका राष्ट्रिय अध्यक्ष अमित शाह भाजपा प्रार्थी राजु विष्टको समर्थनमा चुनाव प्रचार गर्न कालिम्पोङ आएको सन्दर्भमा गोजमुमो अध्यक्ष विनय तामाङले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्। तिनले 2017 को आन्दोलनकालमा दार्जिलिङ पहाडका 13 जना गोर्खाल्यान्ड समर्थकहरूको मृत्यु हुँदा एक शब्द पनि नबोल्ने साथै एक घण्टाको लागि समेत दार्जिलिङ आउन नसक्ने भाजपालाई चुनावको समय मात्र याद आउने गरेको स्पष्ट भएको छ भन्दै भाजपाको तिनले खोइरो खने। यसैले भाजपाको यस्तो नीतिको विरोधमा पहाडको जनताले अमरसिंह राईको पक्षमा मतदान गर्नुपर्ने तिनले सबैसँग आह्वान गरेका छन्।
देखिए, ऐसा है कि मैंने भी एक फोटोग्राफ मिला है, मेरा वीडियो मिला है कि अमित शाह जी का डॉक्टर ग्राहम स्टोन्स के एक ग्राउंड में मीटिंग था वो। लेकिन मेरे को लगता है कि अमित शाह ने ऑल ओवर इंडिया में जितना भी पब्लिक मीटिंग किया है, सबसे पुअर अटेंडेंस आज ही मिला। हाँ, तो वो अपना सीट बचाने के लिए आया था, लेकिन इसको नेगेटिव हो गया उनके ऊपर में। तो अमित शाह जी को या भारतीय जनता पार्टी या नरेंद्र मोदी जी को मैं ये संदेश देना चाहता हूँ कि इस बार भारतीय जनता पार्टी को सपोर्ट नहीं करेगा, क्योंकि 10 बरस तक आप लोग ने कुछ काम नहीं किया। और इसके बावजूद जब 2017 का मूवमेंट हुआ तो 105 डेज यहाँ पे स्ट्राइक था, तो कई आदमी हम लोग भाई बहन मर गया था, एक दिन एक घंटा के लिए नहीं आया है। लेकिन आज चुनाव के माहौल में उसका टाइम मिल गया फिर, लेकिन उस 105 डेज में उनका टाइम नहीं मिला था, तो इस वजह से और नेगेटिव वो लोग रिपेयर करने आ रहा था और बिगड़ते जा रहा है। तो ये हमारे लिए प्लस पॉइंट है। और आज से लगते हैं कि एक भारतीय जनता पार्टी का नेशनल प्रेसिडेंट को लग गया होगा कि दार्जिलिङ हम लोग हारने वाला है।
अर्कोतिर डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी, डिमा, राइमटाङ, गङ्गोटिया, राजाभात, भातखवा, मेचपाडा, चुवापाडा, सेन्ट्रल डुवर्स, हाँसीमारा, दलसिंहपाडा, जयगाउँ सबै क्षेत्रमा नै आज बिहानैदेखि मतदान शान्तिपूर्ण ढङ्गमा सम्पन्न भयो।
यहाँको संवेदनशील बुथहरूमा केन्द्रीय वाहिनी तैनात गरिए तापनि ती संवेदनशील भनिएको बुथहरूमा कुनै प्रकारको झमेला भएन। उता अलिपुरद्वार जिल्लाको अति दुर्गम अनि विकट मानिने समुद्र तलबाट 2800 फुट उचाइमा अवस्थित बक्साद्वारमा पनि मतदान शान्तिपूर्वक सम्पन्न भएको छ। गत पञ्चायत र विधानसभा चुनावभन्दा अति नै शान्तिपूर्ण ढङ्गमा चुनाव सम्पन्न भएकोले साधारण मतदाताहरूले राहतको सास फेरेका छन्।
জায়গা বেশ শান্তিপ্রিয়, আমরা সুষ্ঠুভাবে ভোট নিতে পেরেছি। এ পর্যন্ত আমাদের ভোট হয়েছে 600 সামথিং। এখন আমরা রেস্টে আছি, এখন কোনো ভোটার আপাতত নেই। আমাদের লাস্ট সময় হচ্ছে 6টা পর্যন্ত।
আচ্ছা।
आईडीआरएफ अर्थात् इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टका दार्जिलिङ सांसदीय आसनका प्रार्थी डाक्टर क्रिस्टोफर गतराजले बिहिबार प्रचारको क्रममा मिरिक आइपुगेका थिए। तिनले यहाँ चुनाव प्रचार गर्दै आफूलाई विजयी बनाउने आह्वान पनि गरे।
आईडीआरएफ अर्थात् इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टका नर्थ जोन अध्यक्ष सञ्जय ठकुरी अनि टोली लगायत प्रार्थी डाक्टर क्रिस्टोफर गतराजले मिरिकमा आफ्नो पार्टीको घोषणा पत्र वितरण गर्दै यहाँको मानिसहरूलाई आईडीआरएफ पार्टीलाई मतदान गरेर विजयी बनाउने आह्वान पनि गरे। यस अवसरमा प्रार्थी डाक्टर क्रिस्टोफर गतराजले आईडीआरएफ गोर्खा जातिको एकमात्र राष्ट्रिय दल हो। दलले दार्जिलिङ संसदीय क्षेत्रबाट आफूलाई प्रार्थी चयन गरेको बताउँदै आफूले गोर्खाको मूलभूत समस्याहरू समाधान गर्न चुनावमा खडा भएको बताए।
गोर्खा जनताले सारा गोर्खाल्यान्ड परिधिभित्र बस्ने जोग्राफिकली जति गोर्खाल्यान्डको एरियामा पर्छ उहाँहरूले सोच्ने कुरो समय आएको छ कि सोच विचार गरेर भोट तपाईँले कसलाई दिनुहुन्छ। तपाईँले सोच विचार गर्नुहोस् र तपाईँको बहुमूल्य भोट यो टर्च लाइटको चिन्हमा भोट दिइकन मलाई जिताउनु हुनुभएछ भनेदेखि अवश्य नै यहाँको कुरालाई, तकलिफलाई म पार्लियामेन्टमा पुर्याउनेछु।
चुनावको व्यस्तताबीच आस्था र परम्परालाई बचाइराख्न बिहिबार गान्तोकको निर्माणाधीन ठाकुरबाडी मन्दिरमा श्रद्धालुहरूको भिड लागेको देखियो। यो भिड चैते छठ पूजा मनाउने बिहारी समुदायको भिड थियो। लोकसभा र विधानसभाको निम्ति मतदान गर्ने संवैधानिक कर्तव्य पूरा गरेपछि यी श्रद्धालुहरू आफ्नो धार्मिक आस्थालाई बचाइराख्न ठाकुरबाडी पुगेर छठ पूजा पालन गरे।
यो चाहिँ खासमा हाम्रो यो चैती छठ हो कि यो छठ चाहिँ चैती छठमा जसको यो केही माग छ, मनसा माग छ नि, त्यो स्पेसल यो चैती छठमा चाहिँ यो पूजा गर्छ। अन्त एउटा कार्तिकमा हुन्छ, त्यो चाहिँ ठुलो हो, यो चाहिँ सानो छठ हुन्छ। तर जसले मनता मागेको हुन्छ नि, यो स्पेसल यो चैतीमा नै यसको फल पाउँछ।
यसैगरी तृणमूल नेत्री ममता ब्यानर्जीले शुक्रबार खरसाङमा चुनावी जनसभालाई सम्बोधन गर्ने भएकी छिन्। यसलाई लिएर बिहिबार खरसाङको मन्टिभेट स्थित खेल मैदानमा जनसभाको तयारी युद्ध स्तरमा चलिरहेको छ।
उक्त जनसभा यहाँको मोटर स्ट्यान्डमा गरिने भएकोले बुधबार नै यहाँ मञ्च बनाउने कार्य धमाधम भइरहेको थियो भने बेलुकी पख जनसभा स्थल सारेर मन्टिभियट खेल मैदानमा गरिने भएको छ। यहाँ मञ्च बनाउने कार्य धमाधम भइरहेको छ भने पार्टी कार्यकर्ताहरू र अन्यहरू खेल मैदानमा उपस्थित रहेको बताइएको छ।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
UP General Store offers their customers complete set of home and office furniture, along with solutions for hospitals, schools and colleges. We have our own furniture manufacturing unit. Wide range of colorful chairs and drawers. Visit our showroom at UP General Store, a house of quality furniture, Sevoke Road, Siliguri for a comprehensive range of items to choose from.
Contact 8637369300.
Contact 8637369300.
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
देशको विकास अनि नयाँ भारतको निर्माण गर्न आउँदो चुनावमा तपाईहरू सबैले अवश्य भोट हाल्नुहोस्।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ।
उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रंग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। सुखे पोखरी रैयत कल्याण समितिले डीआई फन्ड अधीनस्थ जमिनको कर तथा यस भूमिलाई भूमि अनि भूमि सुधार विभागमा अन्तर्भुक्त गर्नुपर्ने माग लिएर आगामी लोकसभा चुनावका तृणमूल प्रार्थी अमरसिंह राईसित बिहिबार सौहार्दपूर्ण भेट गरी ज्ञापन पत्र चढाए।
समिति अध्यक्ष किशोर चन्द्र राई, सचिव बच्चु प्रसाद, सहसचिव मदन राज तामाङ, निमा ठेन्डु भुटिया तथा अन्यको प्रतिनिधि टोलीले प्रार्थी राईलाई डीआई फन्डवासीले भोग्नु परेको दीर्घकालीन समस्याबारे अवगत गराउँदै समाधानको पहल गरिदिने माग राखे। प्रार्थी राईले डीआई फन्डलाई सोझै भूमि अनि भूमि सुधार विभागमा अन्तर्भुक्त गर्ने दिशामा विशेष पहल गरिदिने आश्वासन दिए। उक्त समस्याको जानकारी मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष राखिदिने पनि तिनले बताए। लोकसभा पछि समस्या समाधान भएर जाने कुरोमा रैयत कल्याण समिति आशावादी रहेको बताइएको छ।
आज तारिक 11/4/2019 को दिन सुकिया पोखरी रैयत कल्याण समितिद्वारा सुकिया पोखरी डिआइफन क्षेत्र अन्तर्गत भूमि अनि भूमिको कर विषय लिएरिकन तथा भूमि अनि भूमि सुधार विभाग अन्तर्गत गाभिनुपर्छ भन्ने दीर्घकालीन मागलाई लिएरिकन वर्तमान तृणमूल कंग्रेसको लोकसभा प्रार्थी श्री अमर सिंह राईसँग भेट गर्यो। समस्त डिआइफनवासीको समस्यालाई सधैँको निम्ति स्थायी समाधान गर्न हेतु उक्त समितिले चालेको पाइलालाई समर्थन जनाउँदै राज्यको तृणमूल सरकारको तर्फबाट चाँडै डिआइफन विभागलाई भूमि अनि भूमि सुधार विभागमा सोझै अन्तर्भुक्त गराउने प्रतिबद्धता जाहेर गर्दै उक्त कार्यक्रममा आफ्नो तर्फबाट विशेष पहल गरिदिने साथै उक्त विषयलाई राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी समक्ष पुर्याइदिने श्री राईले वचन दिएका छन्।
अर्को दिन लोकसभा दार्जिलिङ संसदीय क्षेत्रका निर्दल उम्मेद्वार राजेश सिंहले बिहिबार मिरिक क्षेत्रमा चुनाव प्रचार गर्दै यहाँको जनतालाई निर्दल प्रार्थीलाई मतदान गरेर विजयी बनाउने अपिल पनि गरे।
लोकसभा दार्जिलिङ संसदीय क्षेत्रका निर्दल उम्मेद्वार राजेश सिंहले बिहिबार पत्रकार सम्मेलन आयोजना गरेर पहाडमा जति समस्याहरू छ त्यति देशको अन्य कुनै पनि ठाउँमा नभएको बताए। यहाँको चिया कमानमा कैयौं समस्या रहेको जसको समाधानको निम्ति राज्य र केन्द्र सरकार गम्भीर नरहेको अभियोग लगाउँदै यसको समाधानको निम्ति विनम्रतापूर्वक मुख्यमन्त्री समक्ष तिनले अपील गरे। तिनले मिनिमम वेजेस एक्ट चिया कमानमा लागू गरिनुपर्छ भनेर सर्वप्रथम आफूले माग उठाएको दावी गर्दै पहाड, तराई र डुवर्सको धेरैवटा चिया कमानहरू बन्द रहेको, जहाँ श्रमिकहरूको अवस्था अति नै चिन्ताजनक रहेको बताउँदै निर्दल प्रार्थीले लोकसभा चुनाव जितेको खण्डमा यसको निम्ति कार्य गर्ने प्रतिबद्धता जाहेर गरे।
जो न्यूनतम वेतन है, जो हमारा हम जब हमने शुरू किया है कि हम लोग एक उसको मिनिमम वेजेस के लिए लड़ाई लड़ेंगे, तो अब सारी पार्टियां शुरू हो गई हैं। वो कैसे लड़ेंगे जो मिनिमम वेजेस हैं, उसका भी एक प्रक्रिया है। उसके बीच में से जो सरकार जो हमारे टी गार्डन्स हैं, और there is a system actually, एक there is a law called British law, जब तक वो अमेंड नहीं होगा, हम सब बोलते हैं हम आपको पट्टे पे भी दे देंगे, जो भी काम करने वाले हैं उनको प्रजा पट्टा कोई भी सरकार जब तक लॉ अमेंड नहीं होगा तब तक नहीं दे सकती। तो हम उस जो ब्रिटिश लॉ के अगेंस्ट भी हम लोग बहुत जल्दी, मैंने लॉयर को बोला है अपने, वो शायद 18 से पहले पहले वो PIL file कर देगा, सो that हम लोगों के न्याय प्रक्रिया से जुड़ सकें। मैं भी लोगों को बोलता हूँ कि अपने न्याय पे भरोसा रखिए, अपने देश के संविधान पे भरोसा रखिए, वो एक ना एक दिन आपके साथ जरूर आपको न्याय दिलाएगा।
यसैगरी सिलगढीको चम्पासरी स्थित श्री गुरु विद्या मन्दिर नजिक पिकअप भ्यानले धक्का दिँदा ट्रकको चपेटमा आएर एकजना बाइक सवारको बिहिबार घटनास्थलमै विभत्स मृत्यु भएको छ।
मृतक युवक मुन्ना महतो हुन् भनी पुलिस सूत्रले जनाएको छ। घटनाको खबर पाएर प्रधाननगर थाना पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरेर पोस्टमार्टमको निम्ति उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा पठाएको छ। पुलिसले ट्रक एवं पिकअप भ्यानलाई आफ्नो अधीनमा लिएर घटनाको जाँच सुरु गरेको छ।
अर्कोतिर सुमेटी मुक्ति मोर्चाद्वारा गोजमुमो विमल खेमा अनि गोरामुमो समर्थित भाजपा उम्मेद्वार राजु विष्टको समर्थनमा पेशोक अनि तकदा चियाबारी क्षेत्रमा जनसम्पर्क अभियान चलाएको छ।
सुमेटी मुक्ति मोर्चाले पेशोक अनि तकदा चियाबारी क्षेत्रमा पहाडको सर्वाङ्गीण विकासको लागि भारतीय जनता पार्टीका उम्मेद्वार राजु विष्टको पक्षमा प्रचार गरे। पूर्ण बहुमत सम्पूर्ण विकास, अगाडि बढौं मोदीजीको साथको नारा लगाउँदै जनसम्पर्क अभियानमा ओर्लिएका सुमेटी मुक्ति मोर्चाले भाजपा प्रार्थी गोर्खे उम्मेद्वार राजु विष्टलाई विपुल मत दिएर विजयी बनाउने सबैलाई आह्वान गरे। प्रचारको क्रममा पेशोक चियाबारीका क्षेत्रहरूमा पोस्टर, प्याम्पलेट आदि वितरण गर्दै भाजपा प्रार्थी राजु विष्टलाई विजयी बनाउने अपील पनि गरे। सुमेटी मुक्ति मोर्चा सभापति विकास राईले पेशोकका जनसाधारणलाई चुनावपछि अघोषित बन्द पेशोक चिया बगान खोलाउन सुमेटीले सहयोग गर्नेछ भनी आश्वासन दिए।
डुवर्सको नगरकटा ब्लकको शुक्लापाडा ग्राम पञ्चायत अन्तर्गत पर्ने पटियारीपाडाको 161 नम्बर बुथमा अलिपुरद्वार लोकसभा आसनका भाजपा प्रार्थी जोन बार्ला लगायत तिनका समर्थकहरूले झैझमेला सृष्टि गर्ने प्रयास गरेको अभियोग उठेको छ।
अलिपुरद्वार लोकसभा आसनका भाजपा प्रार्थी जोन बार्ला लगायत तिनका समर्थकहरूले नगरकटा ब्लकको शुक्लापारा ग्राम पञ्चायत अन्तर्गत पर्ने पाटियारी पाराको 161 नम्बर बुथमा झैझमेला सृष्टि गर्ने प्रयास गर्दा स्थानीय मानिसहरूले रोकेको बताएको छ। परिस्थिति अनियन्त्रित हुने देखेपछि भाजपा प्रार्थी जोन बार्ला घटनास्थलबाट चम्पट कसेको बताएको छ। घटनास्थलमा पुलिस बाहिनी पुगेर परिस्थिति साम्य बनाए। एसडीपीओ देवाशिष चक्रवर्तीले एउटा झुटो खबरले गर्दा समस्या सृष्टि भए तापनि हाल परिस्थिति नियन्त्रणमा रहेको बताए।
लोकसभा चुनावको पहिलो चरणमा पश्चिम बंगालको कुचबिहार एवं अलिपुरद्वार जिल्लामा बिहिबार मतदान शान्तिपूर्ण ढंगमा सम्पन्न भयो।
भाजपाले सत्तारूढ तृणमूल कंग्रेस समर्थित गुण्डाहरूले कुचबिहार जिल्लाको दिनहाटा महकुमाको एउटा मतदान केन्द्रमा अशान्ति फैलाएको आरोप लगाउँदै उक्त मतदान केन्द्रहरूमा तिनीहरूले फेरि चुनाव गराउने माग गरेको छ। जलपाइगुडी जिल्ला भाजपा कार्यालयमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै भाजपाका उत्तर बंगाल कोअर्डिनेटर दिपेन प्रामाणिकले यसबारे जानकारी दिए। यता तृणमूल कंग्रेस अध्यक्ष सौरभ चक्रवर्तीले केन्द्रीय वाहिनीका जवानहरूले तृणमूल कार्यकर्ताहरूसँग अभद्र व्यवहार गरेको उल्टा आरोप लगाएका छन्।
আলিপুরদুয়ারের বিভিন্ন বুথে কেন্দ্রীয় বাহিনী নিরাপত্তা দেওয়ার নাম করে বহু জায়গায় বিজেপিকে ভোট দিতে বলছে এবং এটা সীমানাবর্তী এলাকাতে হচ্ছে এবং আলিপুরদুয়ার শহরেও আমাদের সাথে খুব মিসবিহেভ হচ্ছে। বিভিন্ন জায়গায় আমি যারা ভোট ঠিক মতো হচ্ছে কিনা দেখতে গেলে পরে সেন্ট্রাল ফোর্স বাধা দিচ্ছে এবং যারা ভোটটাকে এনশিওর করার কথা ছিল তারা নিজেরাই এখানে রাজনৈতিক দলের হয়ে কাজ করছে। আমরা প্রতিবাদ জানিয়েছি, ডিস্ট্রিক্ট ম্যাজিস্ট্রেটকেও জানিয়েছি, ইলেকশন কমিশনকেও জানাচ্ছি যে এই ধরনের ঘটনা মেনে নেওয়া যায় না। এর প্রতিবাদ আলিপুরদুয়ারবাসী করবে, এটা আমি মনে করি। এবং এই ঘটনার সঙ্গে আজকে পরিষ্কার হয়ে যাচ্ছে যে বিজেপির হয়ে কেন্দ্রীয় বাহিনী কাজ করছে।
विगत 2014 को लोकसभा चुनावमा केपीपीले भाजपालाई समर्थन गरेको थियो, तर भाजपाद्वारा तिनीहरूको माग पूरा नगरेपछि 2019 को लोकसभा चुनावमा केपीपीले तृणमूल कांग्रेसलाई समर्थन जनाएको घोषणा गरेको छ। सिलगढी जर्नलिस्ट क्लबमा बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर केपीपी नेताहरूले यसबारे जानकारी दिएका हुन्। बिहिबार बिहानैदेखि नै 17औं लोकसभा चुनावको मतदानमा सबै व्यस्त रहे तापनि कालचिनी खण्डको अधिकांश बिहारी तथा भोजपुरी समुदायले बिहान आफ्नै मतदान केन्द्रमा गएर भोट हालेपछि आज अपराह्न चैते छठ पूजाको व्रत पालन गरेको देखियो।
अलिपुरद्वार जिल्लाको कालचिनी स्थित मोदी लाइन कलोनी बीचमा सानो पोखरी निर्माण गरेर बिहारी महिलाहरूले चैते छठको व्रत पालन गरिन्। मान्यता अनुसार बिहिबार साँझको घामलाई दर्शन गरेपछि भोलि बिहानको झुल्के घामको दर्शन भएपछि मात्र चैते छठ पूजा समापन हुने बिहारी छठ श्रद्धालु विक्की कुमार यादवले जनाएका छन्। यसरी नै बिहिबार कतिपय ससाना नदी र खोलाको तटमा घाट बनाएर कालचिनी खण्डको बिहारी तथा भोजपुरी महिलाहरूले चैते छठ पूजा पालन गरेको बताएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।